नमस्ते अनि गुड मर्निङ है सबैजनालाई। गुड मर्निङ पनि के भन्नु, अहिले कति टाइम भइसकेछ यार, 10 बज्न लागिसकेछ है, 10 बज्न लागिसक्यो। तर पनि म यत्तिकै है पल्टिरहेको थिएँ, भर्खर अब उठेँ होइन। अनि कस्तो भयो भने अब उठेर पनि काम पनि केही छैन, आज फेरि शनिबार पनि सबै बन्द छ होइन, क्वारेन्टाइन, होम क्वारेन्टाइन भइरहेको छ। सुत्दा सुत्दा ज्यान दुख्यो क्या लास्टै। अनि आज चाहिँ अब देख्न सक्नुहुन्छ भने यस्तो नराम्रो बौला जस्तो हुलिया भएको छ होइन। अनि सुत्दा बस्दा यत्तिकै ज्यान पनि साह्रै थाक्यो। अनि अब आज चाहिँ अलिकति फ्रेस हुनु पऱ्यो कि होइन। सो म यहाँ हाम्रो घर नजिकै एउटा जङ्गल छ होइन, नजिकै जङ्गल छ। अनि एकान्तमा अनि एउटा धारा छ क्या होइन, त्यो मूलको पानी आउने धारा छ होइन, स्वच्छ पानी आउने क्या। अनि त्यहाँ जान्छु, अनि एक्लै हुन्छ क्या, भिडभाड मान्छेहरू केही नै हुँदैन। जङ्गलको बाटो जाने, जङ्गलमा छ, अनि चट्ट गएर नुहाइधुवाइ लुगा सुगा धोएर आज फ्रेस भएर आउनु पऱ्यो। अनि अब हाम्रो गाउँघरतिरको बाटोहरू देखाउँछु, हाम्रो ठाउँ देखाउँछु, हेर्दै गर्नुहोस् है। अनि अब म उठ्नु पऱ्यो होइन। यो चाहिँ मेरो रुम है। अब मलाई लुगाहरू चाहियो अलिकति, यो ड्रेसअप चाहिँ धुन पर्छ होइन, यो लुगा धुन पऱ्यो लगाइरहेको। अनि र चेन्ज गर्नलाई चाहिँ म लुगा लिन्छु होइन, टावेल लिनु पऱ्यो होइन। अनि त्यसपछि लगाउनलाई लुगा पनि यो ट्र्याक लिन पऱ्यो, ट्र्याक अनि एउटा टी सर्ट, ट्र्याक टी सर्ट यो चाहिँ चेन्ज गर्नु पऱ्यो। अब मैले अरू केही लिन पर्दैन। सो गाइज, अब मैले मेरो लागि सामान प्याक गरिसकेको छु होइन, धेरै छैन, जस्ट 5 मिनट हिँडेर चाहिँ म होइन त्यो खोलामा पुग्छु, धारामा पुग्छु है। म हिँडिरहेको छु अब चाहिँ। ए आशिष, कहाँ घुमिरहेको? घरभित्र बस्ने भन्ने थाहा छैन? के गर्न? ए। अनि गाइज हेर्नुहोस्, म अहिले चाहिँ 2 मिनट जति भयो है म घरबाट हिँडेको। अब म 2 मिनटमा चाहिँ हाम्रो खोलामा पुग्छु है, त्यो धारामा पुग्छु। अनि तपाईँले देख्नुभयो यतातिरको सब सुनसान छ, किनभने मान्छेहरू घरबाट बाहिर नै निक्लिरहेनन् होइन। म पनि निक्लिन थिएन होइन। आज चाहिँ के भइदियो भने धारामा चाहिँ घरमा पानी सानी किन्ने आएको रहेछ क्या, बन्द रहेछ। सो अनि धेरै अल्छी भयो क्या, ज्यान धेरै कस्तो ह्याङ भएको जस्तो भयो। अनि अलिकति फ्रेस हुनु पऱ्यो, जसरी नै नुहाउनु पऱ्यो भनेर चाहिँ म जान लागेको। यहाँनिर चाहिँ खोला छ है, यहाँ पनि सानो एउटा पुल छ। अब अलिकति मात्र टाइममा म पुग्दैछु। अनि गाउँको बाटो है एकदम उकालो ओह्रालो अनि भिड पाखा। अहिले जङ्गल पनि देखाउँछु म तपाईँलाई। तर है यो लकडाउन सुरु भएदेखि त क्या दिनहरू बिताउन नि यति गाह्रो भयो कि यति गाह्रो है। अनि यो कोरोना भाइरसको कारणले गर्दाखेरि लकडाउन नभइदिएको भए अनि यो केही पनि बन्द नभइदिएको भए त अब कस्तो कस्तो भिडियोहरू ल्याउने विचार थियो र ल्याइन्थ्यो पनि। अनि सबै बन्द भएर चौपट भइदियो कि अनि दिन बिताउन नै गाह्रो भयो यार। आज 4 दिन भइसक्यो पुरै सुत्ने उठ्ने खाना खाने, त्यसपछि फेरि मोबाइल चलाउने, फिल्म हेर्ने, त्यहाँभन्दा अरू केही छैन। अब फिल्म नि कति हेर्नु, आँखा दुखिसक्यो होइन, सुत्दा सुत्दा ज्यान दुख्न लागिसक्यो, गाह्रो छ, कहिलेसम्म हुने हो। हेर्नुहोस् है साथीहरू, अनि हामी चाहिँ अब खोला नजिक आइसक्यो है। म खोलामा आइसकेको छु। यहाँ गाउँ पनि छ अनि यहाँ माथि पुरै जङ्गल हो क्या, यो चाहिँ पुरै जङ्गल हो है। हाम्रो घरबाट चाहिँ 5 मिनटको दूरीमा छ। अनि यहाँ चाहिँ गाउँ छ है, गाउँ। अनि यहाँ बन्दाकोपी पनि रहेछ है, नजिकको अङ्कलहरूले लगाउनु भएको होला। धारामा पानी यसरी खेर गइरहेको छ है, तर उता घरको धारामा चाहिँ आएको छैन। यो चाहिँ हामी सानो बच्चा हुँदाखेरि आएर यो माछा मार्ने ठाउँ हो है। हामी यतातिर आएर बच्चा हुँदाखेरि माछा मार्ने यो उसमा। अनि यहाँनिर पनि छ अलिकति ताल है सानो। अनि गाइज है सबैजनामा भन्न चाहेँ, यो ताल छ नि, यो जुन ताल, यसमा त हामी पहिला बच्चामा हुँदा आएर है पौडी खेल्ने रमाइलो गर्थ्यौँ सानै हुँदाखेरि। अझ अहिले त यो ताल पनि सानो भएछ, हामी चाहिँ ठुलो भयौँ होइन। हाहा गाइज, अहिले चाहिँ म खोलामा पुगिसकेको छु है। यहाँ पुरै पछाडि जङ्गल छ, यो माथि पुरै जङ्गल छ है, पुरै जङ्गल छ कि। रमाइलो क्या शीतल हावा चलिरहेछ अनि सुनसान ठाउँमा के कोही पनि छैन। अनि यो चाहिँ ताल है, सानो ताल माछाको लागि मात्रै। अनि कस्तो चिसो हावा चलिरहेछ, यता चाहिँ घाम लागिरहेछ, गर्मी छ, तर यहाँ चाहिँ शीतल क्या, यहीँ बसिरहँ जस्तो फिल हुने खालको छ। अनि हामी बच्चा हुँदाखेरि यहीँ आउने, माछा मार्ने, पौडी खेल्ने, रमाइलो गरिन्थ्यो। आज म धेरै पछि आएको छु यहाँ, त्यो पनि घरमा चाहिँ धारामा पानी आएन, सो गइदिउँ न त आज यता जङ्गलतिरको चिसो हावा खान भनेर आएको थिएँ। अनि अब तपाईँहरू चाहिँ एकछिन वेट गर्नुहोस् होइन, म मजाले नुहाउँछु अनि त्यहाँबाट लुगा धुन्छु। अनि घर जाँदाखेरि च्याट्ट अहिले त यो बौलाको तालमा देख्नुभयो होइन, यो हुलियामा देख्नुभयो। अनि अबको केही समयपछि, अब एकछिनपछि चाहिँ मलाई अनि च्याट्ट परेको देख्नुहुन्छ है। अनि म नुहाउँछु, लुगा धुन्छु। अनि यहाँ पानी देख्न सक्नुहुन्छ। यही हो, यस्तै छ सुनसान एकान्त। अनि यो माथिको चाहिँ पुरै जङ्गल छ, यहाँ चाहिँ पुरै जङ्गल हो, यो एकदम भयानक डरलाग्दो जङ्गल छ। अनि पानी चाहिँ एकदम मूलको पानी हो, यो मिठो हुन्छ है पानी चाहिँ। तपाईँहरू पनि टेस्ट गर्नु पनि आउनु सक्नुहुन्छ हाम्रो गाउँघरतिर कहिले कसो होइन। यो पानी छ। अब यहाँ म लुगासुगा राख्छु अनि म सट्ट नुहाउँछु। अब कति टाइम लाग्छ, आधी घन्टा एक घन्टा, अलिकति टाइम पास हुन्छ। अनि म घर गएर अझै खाना नै खाएको छैन, भर्खर उठेर 10 बजीतिर उठेर चाहिँ म यता हिँडेको थिएँ है। म स्टार्टिङमा चाहिँ ब्रस गर्छु है। वाह, कस्तो मजाको चिसो पानी छ क्या। फाइनली अब नुहाउनलाई रेडी भइसकेको छु होइन, नुहाउनु लागिसकेको छु। तर म एक्लै छु होइन, नुहाउँदा चाहिँ म नुहाउन सक्दिनँ कि। गाइज भर्खरै चाहिँ नुहाएर सक्यो होइन। र गाइज फाइनली नुहाइसक्यो र म घर जाँदैछु। एकदम खुसी लाग्यो है। बच्चा हुँदा खुब आइन्थ्यो यो धारामा, अनि नाङ्गै नुहाइन्थ्यो यार। अनि त्यो फोहोर तालमा पौडी खेलिन्थ्यो क्या बच्चा हुँदा, साथीहरू टन्नै आउने, माछा मार्ने। पहिला यो खोलामा होइन, यहाँ माछा पनि टन्नै पाउँथ्यो कि। अनि त्यसपछि अनि पहिला पहिला त हाम्रो गाउँमा होइन जस धाराहरू हुन्थेन, खानेपानी पनि हामी यतैतिर आउँथ्यौँ क्या, खानेपानी लिनलाई पनि हामी यतै आउँथ्यौँ। अनि यहीँबाट पानी बोक्ने नुहाउने सब यहीँ हुन्थ्यो। पहिला चाहिँ धेरै आइन्थ्यो, तर आजभोलि अब सबैको घर घरमा धाराहरू छ अनि त्यहाँबाट पानीको खासै त्यति समस्या पर्दैन कि प्रायः जसो। सो त्यही भएर चाहिँ आजभोलि आइन्थेन। अनि आज चाहिँ मलाई कस्तो मुड चल्यो, गइदिउँ न त घुम्न जङ्गलतिर, यता नजिकको चिसो पानी चिसो हावाको अनुभव लिन पर्यो भनेर आएँ। साह्रै रमाइलो लाग्यो अनि ज्यान पनि हलुङ्गो भयो, फ्रेस भयो। धन्य छ कोरोना तिमीलाई, तिमीले गर्दाखेरि चाहिँ आज बचपनको याद आयो, रमाइलो लाग्यो। र आजको दिन है यो शनिबार चाहिँ एकदम स्पेसल नै भयो क्या। अनि म बिहानै उठेँ होइन, अनि म 10 बजीतिर घरबाट हिँडेको थिएँ होइन। अघि म भिडियो गर्दा चाहिँ 10 बज्नु लागेको थियो। अनि म बिहान 7 बजीतिर उठेर अनि फेसबुक युट्युब कमेन्टहरू रिप्लाई गरिरहेको थिएँ, त्यस्तै मोबाइल चलाएर बसेँ होइन। अब उठेर पनि खासै काम हुन्थेन। सो त्यसपछि चाहिँ मैले आजको दिनको पनि यसो हालिदिउँ न त भिडियो भनेर मैले एउटा ट्राई गरेँ। अनि अहिले चाहिँ जे होस् कति 11:30 हुन लागेछ, 1.5 घन्टाको समय चाहिँ मेरो टाइम पास भइसकेको छ। अनि अब म 2-4 मिनटमा नै घर पुग्छु। अनि मम्मीले चाहिँ के खाना पकाउनु भएको छ होइन, मैले गुन्द्रुक बनाउनु भनेको थिएँ, सायद बनाउनु भयो होला। मेरो एकदम फेभरेट हो क्या गुन्द्रुक चाहिँ होइन, गुन्द्रुक र भात। अनि अहिले एकदम फ्रेस अनि भोक लागिरहेको छ क्या मजासँग होइन, गुन्द्रुक र भात खानु पऱ्यो। त्यसपछि अब यो भिडियोहरू एडिट गर्नुपर्छ अनि साँझ चाहिँ तपाईँले हेर्न पाउनुपर्छ यो भिडियो होइन, एडिट गर्नु पऱ्यो अनि त्यहाँबाट अपलोड गर्नु पऱ्यो, यताउता मोबाइल चलाएरै बसिन्छ। त्यसपछि अब साँझको टाइम हुन्छ, कमेन्टहरू हेर्दै अनि आजको दिन मजासँग जाने भयो जे होस्। र सबैजनालाई एउटा मेरो पनि के रिक्वेस्ट छ भने घरमा होइन, परदेशमा देश विदेशमा जहाँ हुनुहुन्छ, गाउँमा सहरमा जहाँ हुनुहुन्छ, तपाईँहरू पनि सुरक्षित रहनुहोला। बेला बेलामा साबुन पानीले मिची मिची हात धुनुहोला होइन, मास्क लगाउनु होला। अनि मास्क चाहिँ मैले अब अहिले चाहिँ लगाइनँ होइन, भिडियो गर्दा के गर्ने, अब यताउता निक्लिनु पऱ्यो भने चाहिँ म लगाएर हिँड्छु। खासै हिँड्दै हिँड्दिनँ, म घरमा नै हुन्छु दिनभरि। किनभने हामीले अहिले चाहिँ जे होस् होइन सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ अनि उनीहरूलाई आफ्नो काम गर्न दिनुपर्ने हुन्छ। हामी चाहिँ सबैजना घरमा नै बस्छौँ, बरु मजाले मुभी हेरौँ होइन, टन्नै छानी छानी मुभी हेरौँ, नभए मेरै भिडियो हेर्नुहोस्, अरू पनि छ टन्नै होइन च्यानलमा। यसरी नै मोबाइल चलाउनुहोस्। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेलाई त झन् उही केही भन्नै परेन, उनीहरू त मजाले म्यासेजमा व्यस्त हुन्छन् होइन। नभए अब हरेक कुरा तपाईँले गर्न सक्नुहुन्छ, मजाले मोबाइलमा धेरै कुरा हेरेर टाइम पास गर्न सकिन्छ। म पनि त्यसरी नै टाइम पास गरिरहेको छु। आजको चाहिँ स्पेसल यो स्याटरडे भएको कारणले अलिकति फ्रेस हुन मन लागेर चाहिँ र अनि तपाईँहरूलाई पनि एउटा सानो भ्लग दिउँ भनेर चाहिँ अनि म बाहिर निक्लेको हो। त्यही पनि हाम्रो यतातिर जङ्गल नजिक हो अनि खासै त्यस्तो भिडभाड पनि हुँदैन र त्यस्तो खासै डर हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो। तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुरक्षित रहनुहोला, बचेर रहनुहोला। अब हेरौँ कहिलेसम्म सरकारले यो लकडाउनलाई समाप्त भएको घोषणा गर्दैन। अब तबसम्म हामी यस्तै अब घरमै बसेरै दिन बिताउनु पर्ने हुन्छ। कति काम काम गर्दा गर्दा मान्छेहरू जो बहुत थाकेको के झ्याउ लाग्ने क्या। मलाई नि पहिला कस्तो लाग्यो, ए कहिले छुट्टी होला बसौँला मजाले भन्ने हुन्थ्यो। अहिले चाहिँ एकदम मजा लागिरहेको मलाई चाहिँ। त्यस्तो खासै अब कहिले कसो टाइम पास गर्ने झ्याउ हुन्छ र मात्र हल्का गाह्रो लाग्छ, नत्र त त्यस्तो लाग्दैन, रमाइलो लाग्छ। कति घुम्ने कति हिँड्ने यार, कति घरबाट बाहिर। अहिले मजाले घरमा बस्यो, फ्यामिलीसँग बसेर खायो, रमाइलो लाग्छ यो चाहिँ मलाई। गाइस फाइनली म बोल्दा बोल्दै ठ्याक्कै मेरो घरमा पुगेँ होइन। अब चाहिँ खाना खाने टाइम भएको छ। र गाइस हामी चाहिँ किचन है भान्सा कोठामा, अनि अब गुन्द्रुक र भात खाने टाइम आइसकेको छ, किनभने यो 11:30 12 बज्न लागिसकेको छ अहिलेको दिउँसोको। अनि एकदम मस्त भोक लागिरहेको छ। तपाईँहरूलाई गुन्द्रुक भनेको थाहा छ कि छैन? थाहा हुनेलाई चाहिँ स्वाद पनि थाहा होला कस्तो हुन्छ भन्ने कुरा।
गुन्द्रुकसँग खाना एकदम दबाएर टन्न खाइयो होइन। अब 12 बज्ने टाइम भइसकेको छ, आधा दिन गइसकेको छ, अब बाँकी आधा मात्रै छ होइन। अनि अब घरमा बस्ने यताउता बङ्गुर कराइरहेको अवस्था छ। र यहाँ मैले बङ्गुर फार्म होइन, बङ्गुर पालन चाहिँ मैले 1-2 वर्षबाट गरिरहेको छु, थोरै थोरै दुई तिनवटा दुई तिनवटा गरेर। तर अब चाहिँ एकदम पक्की खोर बनाएर होइन, मैले यसको अब पाता लगाउने काम र अलिकति यो जालीमा ढलान गर्नुपर्ने हुन्छ थोरै, त्यो काम बाँकी छ। त्यो काम गरेपछि चाहिँ अनि अहिले मसँग हाल दुईवटा बङ्गुरहरू छ, त्यसमा पनि थप गरेर अब विशेष तरिकाले फर्म दर्ता गरेर अनि सुरु गर्ने प्लान छ। अब त्यो गर्छु म छिटै। चल चल बस ठिकै को लागि एउटा सम्पत्ति यस्तो हाई गरिदेऊ केटाहरू, हाई गर्दै हाई गर्दै, एउटा केटा हो एउटा केटी हो, हाई भनिरहेको छ है तपाईँहरूलाई। ए माथि चढिरह। यो चाहिँ 60 केजीसम्मको छ होला। योभन्दा अगाडि चाहिँ मैले ल 1 क्विन्टल 10 किलो 1 क्विन्टलको बनाएर दुईवटा बङ्गुर चाहिँ बेचिसकेको थिएँ मैले होइन। अब यो दुईवटा छ र त्यो खोरको अब पाता साताको काम भएपछि अनि यसमा चाहिँ मैले विशेष एकदम खतरा तरिकाले सुरु गर्दैछु अब काम। त थिएँ मेरो बारेमा, मेरो अब घरतिरको यताउता र गाउँघरको पनि देखाएँ मैले, खोला नालाको पनि देखाएँ होइन, सबै कुरा देखाएँ। अब चाहिँ म मजाले अब आफ्नो रुममा जान्छु होइन। अब रुममा 12 बजिसकेको छ। अब त्यसपछि भिडियो एडिट गर्दा अनि अपलोड गर्दा त्यसपछि अनि तपाईँहरूले हेर्दा बेलासम्म चाहिँ 5-6 बज्छ। 5-6 बजे तपाईँहरूले भिडियो चाहिँ हेर्न पाउनुहुन्छ होला। अनि धेरै लामो छ, म्युजिकहरू राख्नु छ अझै अँध्यारो छ। अब यो चाहिँ मेरो रुम है। अब म मजाले ढोका लक गर्छु अनि छपक्क बस्छु यहीँ। अनि लास्टमा चाहिँ अब भिडियो एन्ड गर्दाखेरि सबैजनालाई मेरो रिक्वेस्ट के छ भने stay at home, be safe from corona virus है। अनि त्यसपछि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेको भए लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। र हाम्रो च्यानलमा 19,400-500 सब्सक्राइबर भइसकेको छ। तपाईँहरूलाई सबजनालाई धेरै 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 धन्यवाद। यहाँभन्दा पनि अझै बढ्दै जानेछ भन्ने मैले आश गरेको छु। अनि तपाईँहरूको साथ सपोर्ट माया सधैँ यसरी नै मिलिराखोस्। अनि के भनौँ, जति गरे पनि तपाईँहरूसँग छुट्टिनै मन लाग्दैन कि, तपाईँहरूसँग कनेक्ट भइराख्न मन लाग्छ। अनि भिडियोहरूमा अब कति लामो बनाउनु होइन, हुन्छ अर्को भिडियोमा भेटौँला, आफ्नो ख्याल गर्नु होला है त।